भुपेन्द्रले देखेको सपना जस्तै कतै ती दुश्मनहरूले यस्तै खालको चाल चल्न खोजिरहेका त छैनन्। भुन्टीलाई अपहरण गरेर लगेको र भुपेन्द्रले गएर रामधुलाई हानेर भुन्टीको खोजी गर्दा पछाडिबाट तरबार प्रहार गरेको दृश्यले भुपेन्द्र सुतेको ठाउँबाट तर्सेर बिउजेका थिए। तर भुन्टी भने आफ्नो पुस्तक पल्टाएर होमवर्क गरिरहेकी थिइन्। भुन्टीलाई केही थाहा छैन, तर भुन्टीलाई सुनायो भने पक्कै भुन्टी डराउँछिन् होला भनेर भुपेन्द्रले केही नभनिकन भुन्टीको पढाइसँग ध्यान राख्दै बसिरहेका हुन्छन्। त्यति नै बेला भुपेन्द्रको दाईको कल आउँछ र भुन्टीलाई भोलिपल्ट एक हप्ताको लागि गाउँ लगेर जाने प्लान बनाउँछिन् तिन भुपेन्द्रकी भाउजूले। भुपेन्द्रकी भाउजू कति निर्दयी र आफूलाई कति स्मार्ट छु भन्ने सोच्ती रहेछिन्, किनकि ठुट्टे इङ्ग्लिस बोल्दैमा र विदेश बस्दैमा कोही पनि ठुलो हुँदैन भन्ने कुरा उसले किन महसुस गर्न सकिनन्। भुन्टीलाई नोकरको काम लगाउनलाई, नोकर झैँ बनाउनलाई, आफू गएर सुखले उपरखुटी लाएर बस्नलाई भुन्टीलाई लिएर जाने प्लान बनाउँदै रहे र भुपेन्द्रले हुन्छ पनि भनेनन्, हुँदैन पनि भनेनन् र त्यतिकैमा फोन राख्छन् र बिहान हुन्छ र उज्यालो हुने बित्तिकै भुन्टी आफ्नो कामतिर लाग्छिन् र ती भाउजू भनाउँदी तयार भएर भुन्टीलाई खोज्न आउँछिन्। भुन्टीलाई खोज्न आउँदा भुन्टी किचनमा आफ्नो काम गरिरहेको देखेपछि तिमी अहिलेसम्म किन तयार नभएको भनेपछि 9:30 बजी मात्र हो मेरो स्कुल जाने, किन अहिले नै तयार हुनु पर्यो र भन्दै भन्छिन्। त्यति नै बेला उसको जवाफ आउँछ, होइन मैले त गाउँ जाने कुरा गरेको थिएँ भुपेन्द्र बाबुसँग, के भुपेन्द्रले यो कुरा गर्नु भएन भनेपछि छैन मलाई त गर्नुभएको, लु तयार पर हिँड भन्दै उसले आफूलाई आफ्नो छोराछोरीलाई भने जस्तै भनिरहेकी हुन्छिन्। त्यति नै बेला टोयलेटबाट भुपेन्द्र निस्किन्छन् र भुपेन्द्रले हुँदैन मेरी श्रीमतीको पढाइ बिग्रिन्छ भन्दै हुन्छन् र उता भुपेन्द्रले कुरा नमानेको अर्थात् नपत्याएको भन्दै रिसाएर तल सामान फाल्ने र बच्चाले चाहिँ गरिरहेकी हुन्छिन् र भुपेन्द्रले आफ्नो दाजु भाउजू र भतिजलाई एयरपोर्टसम्म पुर्याउने काम गर्छु भन्दै हुन्छन् र त्यहाँबाट मुनि निस्किन्छन्। भुन्टी पनि तयार बनेर निस्किन्छिन्, गाउँ जाने तयारी गरिरहेकी हुन्छिन्। तर भुपेन्द्रले सारा कुरा भाउजूको बारेमा भन्छन्। त्यो सबै कुरा सुनेर बसिरहेका हुँदा रहेछन्। अब के हुन्छ त, कतै भुपेन्द्रको परिवारमा घर झगडा हुने त होइन? ती चोथाले भाउजूले अब केसम्म भन्छिन् होला त भुपेन्द्रलाई, त्यत्रो धेरै सहयोग गरेका छन् तिनीहरूले र भुपेन्द्रको मुखबाट भाउजूको बारेमा त्यस्तो सुन्दा दाइले के भन्लान् त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।